सो यस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आजको भ्लग सधैँ जस्तो म यतिबाट नै स्टार्ट भएको छ र आज चाहिँ दसैँको दोस्रो दिन, मतलब घटस्थापनाभन्दा भोलिपल्ट म चाहिँ मेरो गाउँ आइसकेको छु। फाइनली आजै आएकोमा चाहिँ आएर अनि खाना खाएँ। खाना खाएपछि भाँडामा चाहिँ लुगा धोएँ अनि नुहाएर बसेको छु अहिले। अनि त्यसपछि चाहिँ भ्लग गर्दैछु। आजको दिन चाहिँ एकदम तातो घाम लागिरहेको छ कि यहाँ चाहिँ, तर लास्ट गाह्रो भइसक्यो। यता गाउँ चाहिँ पुरा आँगन हेर्नु न लास्टै फोहोर भएको छैन। अब यो पनि पुरा सफा गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अब अहिले चाहिँ बाख्रा चराउन जानु लागेको, एकछिनमा जान्छु बाख्रा चराउनको लागि चाहिँ। लास्टै गाह्रो भएछ कि यो चाहिँ, सत्य गयो, लास्टै गाह्रो भएछ कि यस्तो न के यो सर्प आउला भन्ने डर भइसक्यो कि मलाई त। My God, यहाँ मात्र होइन कि फेरि बाटोभरि के। आमामा, म त बल्ल बल्ल आइपुगेँ नि, पुरै बाटै नदेखिने। यहाँ आँगन हेर्नु न हाम्रो, उफ नसकिने, सब सफा गर्नुपर्ने हुन्छ गाइज। अब चाहिँ अब आज त म गर्दिनँ आज, किनकि लास्टै थके लागेको छ। अब एकछिनमा बाख्रा चराउन जान्छु अनि त्यसपछि चाहिँ भोलिको दिन चाहिँ म पुरा सफा गर्छु आँगनहरू पनि। अनि हेलो, मलाई चिनिस्? चिनिस् मलाई? के छ हालखबर, ठिक छ नि? नचिने हो मलाई? गाइज यो चाहिँ ठिक छ होइन, यो चाहिँ हुँदैन हुन्छ कि हुन्छ, मलाई हान्छ नि यसले, हान्छस् कि नै तैँले मलाई? अनि काँक्रो हेर्नु न, तर पाकिसक्यो काँक्रो चाहिँ, एउटा पनि हरियो छैन, झ्याउलाग्दो खाम भनेको खै एउटा पनि छैन। अस्ति नै त थियो रे, ए रहेछ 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 गाइज, त्यहाँनिर रहेछ होइन, तर देखेको छैन क्यामेरामा चाहिँ। जोस रहेछ, मेरो भाग्यमा काँक्रो खान लेखेको रहेछ। यता पनि यस्तो फोहोर छ होइन, यता पनि सफा गर्नु पर्ने छ। अब म हजुरहरूलाई बाख्रा चराउन गएपछि देखाउँछु। मम्मी चाहिँ घाँस काट्न जानुभएको छ कि अहिले चाहिँ। त्यहाँ लुगासुगा धोएर टक्क सुकाएको छु होइन, नुहाइ धुवाइ गरेर पनि ट्याक्क बसेको छु। लास्ट गर्मी छ हौ गाइस यता त, किन हो यस्तो। मैले चाहिँ बाख्रा पनि लिएर हिँडिसकेको छु। बाख्राहरू चाहिँ मरेछ चर्दैन न, रिस उठ्दो। रोडमै हो के, अन्त लान त डर लाग्छ एक्लै। यस्तो जङ्गल छ, जङ्गलको बिचमा घर छ। जस गाडी भए पनि घाँस चाहिँ छ, बाख्राहरू चर्न मिल्ने। न हामीलाई योभन्दा अरू के चाहियो त। घरमा चाहिँ लास्टै बिजोग भएको छ कि गाइस हाम्रो घर चाहिँ यस्तो झार। अब मम्मी एक्लै हुनुहुन्छ नि त घरमा पनि, त्यही भएर अब म आइसकेको छु, म सफा गर्छु। अब दाइ कहिले आउने हो, दाइलाई पनि म भाग राखिदिन्छु है दाइ सफा गर्नको लागि। भैँसी चाहिँ कराएर बाख्राहरू निकालेपछि यस्तै हो कि भैँसी। गाइस हाम्रो भ्यू, गाउँको भ्यू के भन्नु, भ्यू त यस्तै हो है, केही देखिँदैन हाम्रो घरबाट त, बरु त टाढाबाट चाहिँ हल्का राम्रो भ्यू देखिन्छ। म त उफ गाइस, मलाई बाख्राहरूले सुख नदिने भए कति हिँडेको नि प्रभु, म त दिक्कै लागिसक्यो होइन न। घाम फेरि यस्तो चर्को लाग्छ नि। यता चाहिँ यस्तो छ है, यता एउटा घर पनि बनिसकेको छ, अरू चाहिँ सब जङ्गलै जङ्गल छ।
यो लास्ट घर, हाम्रो सेकेन्ड लास्ट घर जङ्गलबाट। अनि यो चाहिँ बारीको भ्यू, पसल। हामी पसल त जानुपर्छ कि गाउँघर, तर लास्टै रमाइलो लाग्छ गाइज। आज कस्तो रमाइलो लागिरहेको थियो मलाई गाउँमा आएर। त्यही पनि अब बाख्राहरू कस्तो चाहिँ रिस उठ्छ हौ त। यसो हेरौँ न होइन कस्तो भएछ। कति एक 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 डेढ महिना भयो होला सायद म यहाँ नआएको। यो चाहिँ हामीले घाँस किनेको छ यताको। भटमेरोहरू छन्। मैले बुवा आमालाई चाहिँ भेटेको छैन, जस मम्मीलाई चाहिँ भेटेँ। अब बुवा आमालाई पनि भेट्नुपर्ने हुन्छ, बेलुका आउनुहुन्छ कि। आमा पोखरी बजार जानुभएको छ अरे, के ल्याइदिनु हुँदो रहेछ हेरौँ है त। भैँसी फेरि कराएर के गर्नु, मलाई त आँटिसक्यो। मम्मी पनि यति यस्तोमा आउनुहुन्न, कहाँ जानुभयो? मलाई त लास्ट भोक लाग्न थाल्यो है। भर्खर भर्खर भात खाएको, भोक लागे जस्तो हुन लागिसक्यो। आइज ल। यहाँ चाहिँ रोड बनाएको रहेछ है। पहिला अम्रिसै अम्रिसो घारी थियो, सब ढुङ्गाहरू झिकेको छ। अनि यस्तो ढुङ्गा झिकेपछि पहिरो किन नजाओस् त होइन? हाम्रो नेपालीहरूको त बुद्धि नै छैन के। अब यस्तो उसमा ढुङ्गा झिकिदिएको छ के। अब यो घर के हुन्छ भन्नुहोस् त आफै। यो घर लगाएकै हाम्रो घर पनि भ्याउन बेर छैन के। झ्याउलाउने बाख्राहरू चाहिँ हेर्नुहोस् कस्तो चरिरहन्। बिचरा भैँसी दुइटा छन् त, किन कराएको त यसरी यस्तो घारी। हेलो सानो मान्छेहरू। गाइज मेरो घर हेर्न सक्नुहुनेछ। ल अहिले चाहिँ कति 3:30 भएको छ। अब म कति बेरसम्म बाख्रा चराउँछु हेरौँ, अनि त्यसपछि आमाहरू आउनुहुन्छ। गाइज म चाहिँ बाख्रा चराएर आइसकेको छु। अहिले चाहिँ यहाँ मैले चाहिँ यहाँ भाइलाई जुम्रा हान्न लाग्छु कि भाइले एउटा मिठो गीत गाएर सुनाउँछ हजुरहरूलाई। गाउ त। गाउ न अब। गाउ न। ए के?
उनी छन् र पो गायालुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। माया छ र पो मायालुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
गाइस म चाहिँ बाख्रा चराएर ल्याएर सुतेको छु एकछिन होइन। तल घर जानु भएको, बुवा यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ। हाई बुबा, हाई। भारी पुगेन, भारी पुगेन। निम्ठो लाने। कति धेरै घाँस उम्रेको है यहाँ त, कति धेरै घाँस उम्रेको के। कोदो पनि पसाइसकेछ। यतै रोडतिरकै घाँस काटेरै पुग्ने रहेछ नि।
हेलो, हाई, भर्खर आएको, भर्खर आएको। बेलुका 5:30 भइसक्यो। म चाहिँ बाख्रा चराएर आएर निदाइछु मस्तले। अनि आएँ, ओइ सुन्तला फलेछ गाइज। सो हेलो गाइज, मैले चाहिँ तल घरमा आएर यस्तो सुन्तला के के हो थाहा छैन है, खाने बेला भइसकेको छ कि अनि खान थालेको। मिठो रहेछ, गुलियो रहेछ के। बिचरा सन्जिताहरू, तिमीहरू आउँदा मैले सक्छु होला। प्लिज खाने भए छिटो आऊ। I am waiting for you guys. नाम चाहिँ के हो थाहा छैन है। सुन्तलाहरू चाहिँ हरियो छ, पाकेको छैन। यसको चाहिँ एउटा बोट रहेछ, तर मजाले पाकेछ क्या। कस्तो गुलियो छ क्या।